बेबो थाइल्यान्ड भ्लग भनेर युट्युबमा सर्च गर्नु त आउँछ, म थाइल्यान्ड गइसकेँ।
बेबो थाइल्यान्ड भ्लग रे।
मनिषासँग भेट नहुनु पनि के हजुर जस्तो राम्रो। को मनिषा? को मनिषा? अर्काको बुढालाई राजु नभन्नु है, अर्काको बुढाको नाम काटेर नबोलाउनु।
ल
खेमे होइन मेखे हो रे।
ल
एउटा मात्र दियौ, दुईटा दिन्न। अन्त खानेकुरा खाने अब।
तिमीलाई तरकारी हालिदिनु, ओट्स हालिदिनु है।
तरकारी ल्याऊ, तरकारी तरकारी खाइरह।
कुन तरकारी खाने बेबो?
के तरकारी? मासु?
सोयाबिन,
ओ यो त हनी धेर हुन्छ होला यार।
सोयाबिन खानु
त्यो अस्तिको सोयाबिन
होइन, अर्कै हो।
भो।
किन
एकछिन साथीहरू खानेकुरा रेडी पार्दैछु। ल्याउन त यहीँ हनी पनि हालिदिउँ।
कसरी बस्यो होला है ऊ सोफामा नि।
यसमा हनी राखेर देऊ ल मलाई।
आज त हामी क्या दामी खाजा खान गएको।
गइहाल्छौ नि त म नभएको नभएको बेलामा।
हनी नहाल भने होइन, हनी नहाल भने होइन,
हाल चाहिँ भने के मलाई कि दाइलाई
तिमीलाई यो यसमा हालिदिनु हाल।
हाल्ने भनेर चाहिँ दिएको, हालिदेऊ भनेर दिएको।
तिमीले नखानेवाला खाजा तर
धनीले खाने खाजा खाएर आयो होइन त तिमीहरू, मैले बुझेँ।
है।
त्यस्तो त मलाई रुच्दैन नि, अर्काको सब रुच्छ मलाई। त्यो धनीले खाने खाजा बाहेक मलाई सब रुच्छ।
त्यस्तै त्यस्तै परेको थियो आज।
म देखाउँछु यता त खानुहोस् के मन त्यही थाहा छ। कस्तो राम्रो फोटो आउने खानाको पनि यस्तो राम्रो थियो
ल हाँसिरहेछ त।
हेर्न
यस्तो त रुच्थ्यो नि साथी।
हो र। ल अनि मलाई के
होइन त्यो चाहिँ रुच्दैन थियो, फलफुलवाला त रुच्थ्यो। फलफुल त रुचिहाल्छ नि, यो त के हो के हो
तर सबै मिठो थियो।
है।
अघि त के खान
किन अरू मलाई त कसैले केही दिँदैन त खानेकुरा।
अनि त सुते खास भन्नु
तालमा खाइरहेको त उनीहरू नि।
यहाँ दुध छ, के हालेर खाने?
ए
होइन यो खेमे कहाँ गयो आज? तपाईँहरूले खेमे नबोलाइदिने भयो होइन?
मलाई त दिन्नस्
ओट्स ल्याउनु मलाई।
ए हिस्ट्री दाईको बुढीको नाम मनिषा हो।
के खा दुध?
हुन्छ
म पनि ओट्स खाने।
ल
ल
मनिषा भाउजूसँग भेटेको राम्रो भन्नुभएको कि भेटेको नराम्रो भन्नुभएको कुरै बुझिनँ।
हालिदिउँ।
मिक्स हान न, त्यो अलिकति अलिकति यो हाल, अलिकति त्यो हाल, नत्र यो त एउटा ओट्स मात्र त्यो त कसैले पनि खाँदैन नि फेरि तिमी त।
आज मलाई सबैले हेला गरे होइन, ठिकै छ। ओ यो मिस्टर तामाङ भनेको त अस्ति बिहे भोज जस्तै बर्थडे भयो अरे नि।
हो र कस्तो
फलफुल स्टाइलमा
कसको
मिस्टर तामाङ भन्ने मान्छेको
धेरै मान्छेले आज भोलि बर्थडे त्यसरी मनाउनु थाले किन हौ?
पैसा धेरै भएर
पैसा छ है मान्छेलाई।
अझ डिसाइड गरे गरे केटाहरूले कोट लाएर आउने रे
ए बा
होइन, केटीहरूले खैके लाएर आउने भनेर डिसाइड गर्थ्यो अरे। तर खेमे त कोट नलाइगएको थियो। म त त्यो अस्ति खेमे टिकटक बनाएको थियो, म त के होइन रहेछ, होटलमा रहेछ।
त्यो हाउस पार्टी होइन र?
अनि म त सोचेँ इभेन्टमा केही इभेन्टमा पो गएको होला सोचेँ क्या म त।
म त्यही त हाउस पार्टी होला भन्थेन त्यो।
होइन रहेछ, उहाँ 5 स्टारमा अरे।
मान्छे त्यत्तिकै धनी हुनु खबे।
अब खै कुन दिन त्यो अर्को त्यो खेमेले एउटा राम्री हिरोइन केटीहरूसँग टिकटक बनाएको थिएन। अब 2-4 दिनमा कहिले हो त्यो केटीको बर्थडे आउनु लागेको छ, यसको नि खतरा ग्रान्ड सेलिब्रेसन। हाम्रो त्यस्तो बर्थडे गर्ने दिन कहिले आउने हो?
तिम्रो पनि गर न, भइहाल्छ नि, तिमी त करोडपति।
मेरो बर्थडेमा चाहिँ सबैले कात्रो लगाएर आउने।
ओइ सर्दैन।
त्यही बेचेर आउने, केटाले धोती लाएर आउने मुनि, केटीले त्यही साडी लाएर आउने।
ओइ
तिमीहरूलाई त ओछ्यान ओछ्यानै टक्राउनु पर्ने सबैजनालाई।
मिस्टर तामाङ होइन?
मेरो फेभरेट कलर ब्लू र रेड हो। चक्कु बेलाका खुन।
धोना त पडेगा। ओ लाउनु सरहरू तपाईँहरूलाई
अहिले बद्री विष्टसँग लाइभ बसिदिन्छु नि।
अनि यो त लाइभ बस्ने गर्नेवाला केटा रहेछ नि, अझ निस्कियो यही भने नि मिस्टर तामाङ भने।
हेरौँ,
पैसा नभए
पैसा नभए म नै हो साथी हो। अब म
त्यो झर्ला है
बस्दिनँ संसारमा।
मेरो फेभरेट फुड सुट, म त्यस्तो फेभरेट फुड राख्ने, फेभरेट प्लेस, फेभरेट ड्रिङ्क राख्ने, त्यस्तो राख्ने मान्छे होइन क्या म। जे नि खान्छु, जानी जान्छु, लथक लथक। मेरो अलिक त्यस्तो विधि सोखिन हुने समय आएको छैन।
होइन?
बुढेसकाल लागेको त्यो सब भन्नु।
म जब करोडपति हुन्छु त्यसमा
म जब करोडपति हुन्छु तब त्यतिखेर सोध्नुहोस् तपाईँको फेभरेट दारू कुन हो, म यो हो भनेर भन्छु। तपाईँको फेभरेट प्लेस कुन हो, प्लेस पनि नसोध्नु, तपाईँको फेभरेट कन्ट्री।
घरमै बार बनाउँछु भन न, घरमै बार बनाएर राख्छु भन।
घरमै बार बनाएर राखौँ ल। अनि त्यतिखेर सोद्धाखेरि चाहिँ तपाईँको फेभरेट प्लेस कहाँ हो नसोध्नु, तपाईँको फेभरेट कन्ट्री कुन हो सोध्नु। तर म करोडपति भएपछि मात्र ल। पाउरोटी खानै 5 मिनट लाग्दो रहेछ, त्यही भएर मान्छे होइन। म अलिक यस्तो साथीहरू, मान्छेहरूले काम ढिलो गर्छन्, खान चाहिँ छिटो छिटो खान्छन्, तर म खानु पनि ढिलै हो, मेरो काम पनि ढिलै हो, म काम पनि ढिलै गर्छु।
केही पनि छिटो छैन साथी हो। मैले अब यसलाई हालेर दिएर आफूले खाएर अरू दुईजनालाई दिएर थन्को मन्को लाएर आइसकेँ, तैपनि गर्दैछु। यसको नाम चाहिँ अब सबैजनाले करोडपति भनेर लेखिदिनु होला। के लगाइदियो मलाई त? I love you, I love you कसरी लगाइदियो?
ओ तिमीले किन सुस्मितालाई लगाइदेऊ, म यहाँ अगाडि हुँदा हुँदै हावा तिमी अगाडि आयो, त्यही भएर त्यो I love you लेखेको गिफ्ट आएको थियो, तिम्रो अनुहारमा टाँस्यो।
के लगाइदियो? देख्यौ नि मलाई। धन्यवाद, I love you too.
मेरो साथीले किन I love you two भनिस्?
को हो?
मेरो साथी हो।
अनि तिम्रो साथीलाई चाहिँ भन्नुहुन्न?
ए हेर्नु है दाइ, कुरा बुझ्नु है।
ल ल, सबजनाले बुझाउ कुरा।
हाँस्दैछ।
खै करोडपति भनेर कमेन्ट गर्नु क्या यसलाई। यसको नाम करोडपति हो। अब त हुने भई भए नि त। यसको नाम करोडपति हो, करोडपति, करोडपति। खै त कसैले नै मान्दैन। खै त
ओइ दाइ, यसलाई करोडपति भन्नु साथीहरू, तपाईँहरू भन्दै त ठ्याक्कै त्यो क्याप्टोकीको गिफ्ट आएको कि अब त हुने भयो अरे।
देखिस् नि। म त सुत्न गएँ, बेबो त अरू ल्याइदिनु गएर अब। यो खाएर ओछ्यानै राख है तिमीहरूलाई।
चितवन भ्लग बेबो भनेर सर्च गर्नु त बेबो चितवन गएको छ कि छैन अनि थाहा हुन्छ। कहिले जिन्दगीमा केही हेर्दैन अनि के थाहा हुन्छ। बेबो चितवन भ्लग भनेर सर्च गर्न पर्यो क्या थाहा पाउनलाई।
थर्ड एपिसोड भ्याइयो।
म यता हो, घरतिरै हो।
सबको बेला खून धोना तो पड़ेगा।
मुन भन्ने मान्छे को रहेछ?